नेकपा कालमा प्रचण्डको साथ छोडे प्रधानमन्त्री र पार्टी अध्यक्ष बनाइदिने आश्वासन दिँदै अन्तिममा घर नघाटको बनाइयो। अहिले पार्टीमा समाहित गर्ने लोभ देखाएर एकीकृत समाजवादीमा जानबाट रोक्दै अल्पत्र पार्ने काम भयो। कुनै बेलाका आफ्नै सहयोद्धा वामदेव गौतमको हकमा एमाले अध्यक्ष केपी शर्मा ओलीको यस्तो रवैया देखिएको छ। तत्कालीन नेकपामा अन्तर्विरोध चर्किएको बेला प्रचण्ड र माधव समूहतिर लागेका तर पार्टी विभाजनपछि तटस्थ रहँदै राष्ट्रिय एकता अभियान चलाइरहेका वामदेव पुरानै घर जान आतुर थिए। त्यसका निम्ति सार्वजनिक याचना समेत गरिरहेका उनलाई पार्टीमा ठाउँ दिन ओली तयार भएको चर्चाले अघिल्लो साता वामवृत्त तरङ्गित भयो। तर गत मंगलबार बेलुकी बालुवाटारमा बसेको सचिवालय बैठकले बाहिरभन्दा सहकार्य गर्दै जाने तर माइन्युटमा चाहिँ छिर्न नदिने निर्णय गरेर वामदेवको लागि एमाले प्रवेशको ढोका बन्द गरिदिएको छ। एमाले पद दिने अवस्था नरहेको निष्कर्षका साथ पार्टीमा नल्याउने निर्णय गरेपछि राजनीतिक जीवनको उत्तरार्धमा दलविहीन बनेका वामदेव थप कमजोर भएका छन्। किनभने एमालेमा फर्किने निर्णयसँगै एकातिर उनी नेतृत्वको एकता अभियान छिन्न भिन्न भएको छ भने अर्कोतिर एकीकृत समाजवादीमा मिसिन पनि अब नैतिक सङ्कट पर्नेछ। वामदेवलाई पार्टीमा भित्र्याउन तयार नभएकोले एमाले सहकार्य गरेर जाने निर्णय लिनु अघि सचिवालय बैठकमा लामो छलफल भएको थियो। सुरुमा अध्यक्ष ओलीले शुक्रबार र आइतबार वामदेवसँग भएका संवाद र सहमतिबारे जानकारी गराउँदै निर्णयका लागि औपचारिक प्रस्ताव राखेका थिए। उतातिर माधव नेपालले मन्जुर गरिसके सम्मानसहित जिम्मेवारी दिने भए आउँछु भनेका छन्, के गर्ने? वामदेवको भनाइ सुनाउँदै ओलीको प्रस्ताव थियो, यति ठुलो विषय मैले मात्र भनेर हुँदैन, बैठकले निर्णय गरोस्। तर ओलीलाई सर्वस्वीकार्य नेता बनाउन कसिएका शङ्कर पोखरेलहरू मात्रै होइन, 10 भाइ समूहका उपाध्यक्षद्वय युवराज गेवाली र अष्टलक्ष्मी शाक्य पनि वामदेवलाई काँध थाप्न तयार भएनन्। स्रोतका अनुसार 17 सदस्यीय सचिवालय सदस्यमध्ये बैठकमा 10 जना जतिले धारणा राखेकोमा उपमहासचिव प्रदीप गेवाली बाहेक सबैले वामदेवलाई पार्टीमा ल्याउन नहुनेमा प्रश्न खोलेका थिए। वामदेवलाई अस्थिर नेताको संज्ञा दिँदै विधान संशोधन गरी गरी पद दिन नहुनेमै उनीहरूको जोड रह्यो। वामदेवले विगतमा सधैँ अप्ठ्यारो मात्र पारेको र अब उनको उपाध्ययता समेत सकिएको दावी गर्दै वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलले पार्टीमा भित्राउने प्रस्तावको कडा विरोध गरेका थिए। व्यक्तिगत कुरा होइन भन्दै विपक्षमा बोलेका उनी वामदेव आउँदा वरीयता तलमाथि हुने चिन्ताले आक्रामक देखिएको नेताहरू बताउँछन्। ईश्वर अवरोधमा उभिनुको कारण अध्यक्ष ओली पक्षको वरीयतामा रहेका उनी वामदेव भन्दा कनिष्ठ हुन्। एमालेको नवौं महाधिवेशनमै उपाध्यक्ष बनेका र नेकपा कालमा पनि सोही पदमा रहेका वामदेव आउँदा वरीयता तेर्सोमा झर्ने निश्चित थियो। अघिल्ला बैठकहरूमा अध्यक्षसँग कतिपय एजेन्डामा विमति राख्ने गरेका उपाध्यक्षद्वय युवराज र अष्टले पनि यो बैठकमा भने आश्चर्यजनक रूपमा ओलीको मनकै कुरा बोलिदिए। ओलीले जस्तै वामदेवप्रति संशय र शङ्का व्यक्त गर्दै उनीहरूले धोकेबाजको आरोप लगाउन पनि भएका थिए। वामदेवसँग 2028 सालदेखि सङ्गत गरेको स्मरण गर्दै युवराजले भने, उहाँलाई मैले जति पार्टीमा अरू कसले बुझेको होला र ऐन मौकामा जहिल्यै धोका दिनुभएको छ, अब किन ल्याउनु पर्यो पार्टीमा। अष्टले पनि वामदेवले विगतमा धोका दिएकोले पार्टीमा ल्याउन नहुने आशयको धारणा राखेका थिइन्। उहाँ नेता त पुरानो हो, तर 2054 सालमा पार्टी फुटाउनु भयो, पछि आफै फुटेर जानुभयो। उनको भनाइको सार स्रोतले सुनायो, पार्टीमा ल्याउँदा फेरि गुटबन्दी गर्नुहुन्छ। उपाध्यक्ष सुरेन्द्र पाण्डेले पनि अध्यक्षलाई नै निर्णय गर्ने जिम्मा दिनु उपयुक्त हुने भन्दै बीचवाले धारणा राखेका थिए। बैठकमा अर्थमन्त्री समेत रहेका अर्का उपाध्यक्ष विष्णु पौडेलले भने खासै बोलेनन्। बरु कहिल्यै नबोल्ने माओवादी पृष्ठभूमिका रामबहादुर थापा बादलसँग वामदेवप्रति नकारात्मक देखेका थिए। अध्यक्ष ओलीले के गर्ने त बादल कमरेड भनेर सोधेकोमा एमाले बनाउने मध्येको एक वामदेवप्रति उनको जवाब थियो, उहाँलाई पार्टीमा ल्याउँदा गुटबन्दी हुन्छ, पार्टी नै विघटनतिर जान सक्छ, ल्याउनु हुँदैन। यस अघिका बैठकमा कहिले चुइक्क नगर्ने उनलाई सोधेर प्रतिक्रिया दिन लगाइएमा नेताहरूले आश्चर्य जनाएका छन्। विष्णु पौडेल पीएसहरूलाई नसोध्ने, बादललाई सोध्ने कुराले उनी पहिले प्रशिक्षित थिए भन्ने बुझिन्छ। एकजना सचिवालय सदस्य भन्छन्, ईश्वर पोखरेलको त चिन्ता बुझ्न सकिन्छ, तर युवराज, अष्ट र बादलको चाहिँ के जाने रहेछ र विरोध गरेका हुन् कुन्नी। वामदेवसँग वार्ता गर्न अध्यक्षको तर्फबाट खटिएका उपमहासचिव प्रदीप गेवालीले भने सहमति अनुसार निर्णय गर्नुपर्ने मत राखेका थिए। तर अध्यक्षले जे चाह्यो त्यही हुने अवस्थाका बीच उपाध्यक्षहरू समेत विपक्षमा उभिएकाले प्रदीपले चाहे जस्तो निर्णय बैठकले गर्ने सम्भावना थिएन। अन्तिममा माइन्युट लेख्न निर्देशन दिँदै ओलीले व्याख्या गरे, विधान संशोधन गरी गरी पद दिन सक्ने अवस्था छैन, उनी सदस्य भएर बस्दैनन् र त्यसको लागि आउन खोजेको पनि होइन। यहाँ आएर फेरि गाली गर्ने, कराउने, नानाभाती गर्न थाल्छन्, फेरि भीम रावलको जस्तै कारबाही गर्नुपर्ने अवस्था आउँछ, त्यसैले सहकार्य गर्दै जाने कुरा ठिक छ।